मलाई एउटा साहुले झारिदिन्छ यहाँ, उसले चाहिँ यतिमा बेच भनेर भन्छ। हामीले अब 5-10 रुपियाँ त नराखी त हाम्रो काम छैन, यत्रो भाडा तिर्नुपर्छ। त्यही हो, हामीले त अब साहुलाई पहिल्यै सोध्छ हामीले कतिमा बेच्ने यो के हो भनेर।
होइन, एमआरपी जति छ त्यति नै बिक्री वितरण गरिराख्नु भएको छ
नै आउँछ गाडीको मालगाडी त आउँछ
होइन? भन्नाले त्यो सामानको प्याकमा लेखेको मूल्यमै हजुरले
त्योभन्दा माथि मैले 1 रुपियाँ तलमाथि गर्दैन। सब्जीमा अरू तलमाथि अलिअलि हुनसक्छ होला, तर यो किराना आइटममा चाहिँ त्यो कहिले पनि गर्दैन।
तेललाई कसरी बेच्नु भएको छ दाइ?
तेल 2700 पुगेको छ, 2750 पुगेको छ, हामीले 150मा बेचेको छौँ
150 रुपियाँ कुन तेललाई दाइ?
सनफ्लावर।
तेल र चिनी त बढाएको छ,
हजुर हजुर, के कति बढेको छ, कसरी बेच्नु भएको छ दिदी?
बढाएको छ भन्छन्, तर हामीले बढाएर बेचेको छैन।
ए हजुर हजुर, किलोलाई कसरी बेच्नु भएको छ?
90।
90मा। ए हजुर हजुर, अनि कतिपयले फेरि 100मा पनि बेचेको भन्ने कुराहरू आएको छ।
होइन, चिनी त 100% बढाएको हो। मेरो पुरानो स्टक माल भएर मैले 90मा बेचेको।
हजुर, ए हजुर हजुर, अनि तेललाई कसरी बेच्नु भएको छ दिदी?
गोटालाई 130।
हजुर हजुर
कोरोना भाइरसको कारणले चाहिँ प्राय मान्छेहरू अब गाउँतिर गइसक्नु भएको छ, यहाँ खासै चहल पहल छैन र हो त्यो साँच्चै मूल्य वृद्धि गरिराखेका छन् ठुल्ठुला साहुहरूले।
हजुर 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 हजुर
अब हामीले त जस्तै खाने तेलहरू पनि अब जस्तै अब 150 पुग्यो नि, 120, 115, 120बाट 150मा पुगिरहेको छ।
हजुर हजुर।
त्यो।
सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। नमस्कार, म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। कोरोना भाइरसले व्याकुल बनाइरहेको यो अवस्थामा लकडाउन भएको छ देशमा र म्याग्दी जिल्ला पनि लकडाउन भएको छ। मानिसहरू बाहिर निस्किरहेका छैनन्, घरभित्रै बसिरहेका छन्। घरभित्रै बसेर सुरक्षित हुनुपर्ने अवस्था यति बेला रहिरहेको छ। र अहिले बजारमा विभिन्न किसिमका खाद्यान्न, दाल, नुन, तेल, चामल यस्ता दैनिक उपभोग्य सामानहरूमा कालो बजारी हुन सक्छ। बजारमा कृत्रिम अभाव सिर्जना गरेर ठगी गरिएको हुन सक्छ। त्यो भएको कारणले सामानहरू किनबेच के कसरी भइरहेका छन् यो सम्बन्धमा चासो राख्न खोजिरहेका छौँ र बजारमा विभिन्न पसलहरूमा अनुगमन गर्ने प्रयत्न गरिरहेका छौँ, छड्के हान्ने प्रयास गरिरहेका छौँ। र यसै सन्दर्भमा पर्वतको जलजला गाउँपालिका बगरफाँटमा अवस्थित केही पसलहरू, केही किराना पसलहरूमा खाद्यान्नहरू के कसरी बिक्री भइरहेका छन्, रेन्ट एन्ड प्राइस अर्थात् एमआरपी भन्दा बढी मूल्यमा सामान बिक्री भइरहेको छ कि छैन, मास्कलाई के कसरी बेचिरहेका छन् होइन, यी यावत विषयहरूमा चाहिँ हामी बुझ्नको निम्ति केही पसलहरूमा, बौरमा भएका केही पसलहरूमा चाहिँ हामीले अनुगमन गर्ने प्रयत्न गरिरहेका छौँ। हजुर दाइ नमस्ते, यहाँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम खिमबहादुर बरुवाल हो, बरुवाल 2 बगरफाँट। मेरो पसलको नाम बरुवाल किराना स्टोर्स।
यो अहिले जुन कोरोना भाइरस आइसके पछाडि होइन, एमआरपी भन्दा बढीमा चाहिँ सामानको खरिद बिक्री गरिराख्नु भएको भन्ने खालको गुनासोहरू चाहिँ आइरहेको छ पसलेहरूले होइन। यहाँले के कसरी बिक्री गरिराख्नु भएको छ दाइ?
मैले पहिला नै राखेको सामानहरू छ, त्यति ठुलो पसल त होइन मेरो, तैपनि त्यही अनुसारले पहिलाकै रेटमा चाहिँ बेचबिखन भइरहेछ त्यो। हजुर,
अहिले नुन, तेल, दाल, चिनीहरूलाई यसरी कसरी बेच्नु भएको छ यी वस्तुहरूलाई?
तपाईँको नुनलाई चाहिँ 25 रुपियाँ प्रति पिस बेचेका छौँ, चिनीलाई 90 रुपियाँ केजी र दाललाई 130 रुपियाँ केजी। हालसम्म मेरो चाहिँ पहिला राखेको सामान, अहिले नयाँ सामान चाहिँ आएको छैन। आयो भने जस्तो खरिद आउँदछ त्यस्तै चाहिँ बेच्न चाहिँ।
अहिले एमआरपीमै यहाँले बेचिराख्नु भएको छ,
हजुर हजुर, एमआरपीमै चाहिँ
त्यस्तो जनगुनासो त्यस्तो केही छैन है?
छैन, खासै व्यापार पनि छैन। तपाईँ लकडाउनले गर्दाखेरि खासै व्यापार पनि छैन, तैपनि आफ्नो स्थानीय चाहिँ बासिन्दाहरूको चाहिँ गुनासो गर्ने गरी चाहिँ व्यापार गरेको छैन र गर्ने पनि छैन।
अनि दाइ यो अब जुन कोरोना भाइरस फैलिरहेको छ होइन, तपाईँको ग्राहकहरूलाई अनि आम जनसाधारणलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले सकभर चाहिँ स्थानीयवासीहरू अनावश्यक काम नपरिकन बाहिर ननिस्किनु दिन हुन हार्दिक अनुरोध गर्दछु। साथै काम परे पनि तपाईँको मास्कको प्रयोग, सेनिटाइजर साथमा लिएर आफ्नो सेफमा सिङ्गल एक्लै ग्रुपमा नहिँडिदिनु होला। छैन हामीले पसल चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ अस्तिबाट चाहिँ तपाईँको बिहान 8 बजेदेखि 10 बजेसम्म र बेलुका 4देखि 6 बजेसम्म खुल्ने जुन सूचना हामीलाई जारी गरिदिनु भयो। त्यही अनुसार नै हामीले चाहिँ कार्यक्रम चलाएका छौँ यहाँ वरिपरि, त्यही अनुसारले चाहिँ सञ्चालन गरेका छौँ।
मास्कलाई कति मूल्यमा बेच्नु भएको छ दाइ?
10 रुपियाँ प्रति गोटा, 10 रुपियाँ। हजुर,
अहिले विभिन्न समाचारहरूमा 5 रुपियाँमा बिक्री गर्ने भन्ने कुराहरू आएको छ होइन, के भन्नुहुन्छ तपाईँ?
त्यो सुरुदेखि नै 10 रुपियाँ बेचिराखेको, त्यसमा चाहिँ मैले चाहिँ सम्झना सुनेको छैन। अब पहिलाको खरिदमा झन् महँगो चाहिँ खरिदेका छौँ हामीहरूले होइन। पहिला तपाईँको 140मा आउँथ्यो भने अहिले चाहिँ 200, 250 त्यसरी आएको छ। मैले 10 रुपियाँमै बेचेको छु। हजुर,
हस्, thank you दाइ।
हस् हस्।
हजुर, हामी चाहिँ यो किराना पसलमा आइरहेको छौँ, गुरुङ किराना स्टोर्स। यहाँको सञ्चालिकासँग कुराकानी गर्न गइरहेछौँ। हजुर दिदी नमस्ते, यहाँको परिचय दिनुहोस् न।
नमस्ते। क्षेत्रमती गुरुङ।
ए क्षेत्रमती गुरुङ। ए हजुर दिदी, अहिले चाहिँ यहाँ कोरोना भाइरस अहिले चाहिँ अलि बढी मात्रामा फैलेको कारणले होइन, अनि देशभरि चाहिँ लकडाउनको स्थिति सिर्जना भएको छ होइन। र लकडाउन भएपछि सामानहरूको मूल्य पनि बढेर आएको छ भनेर पसलेहरूले, साहुहरूले होइन, सामान बेच्दाखेरि अलिकति मूल्य बढेर आएको छ भनेर पहिलेका सामानहरूलाई पनि बढी मूल्यमा बेच्ने यता त्यस्ती कुराहरू चाहिँ बढी आएको छ होइन। हजुरले के कसरी बेच्नु भएको छ दिदी?
खासै बढाएको त छैन।
हजुर हजुर।
बढाएर बेच्नेले बेचला खासै बढाएर बेचेको छैन।
ए हजुर हजुर। अहिले जुन अब एकदमै तेलमा अनि चिनीमा दाल यस्ता,
तेल र चिनी र बढाएको छ।
हजुर हजुर, के कति बढेको छ, कसरी बेच्नु भएको छ दिदी?
बढाएको छ भन्छौँ तर हामीले बढाएर बेचेको छैन।
ए हजुर हजुर। किलोलाई कसरी बेच्नु भएको छ?
90।
90मा। ए हजुर हजुर। अनि कतिपयले फेरि 100मा पनि बेचेको भन्ने कुराहरू आएको छ।
होइन, चिनी र 100% बढाएको हो। मेरो पुरानो स्टक माल भएर मैले 90मा बेचेको।
हजुर। ए हजुर हजुर। अनि तेललाई कसरी बेच्नु भएको छ दिदी?
गोटालाई 130,
हजुर हजुर। लिटरलाई कसरी बेच्नु भएको छ?
200 के अरे 60, 260 लिटरलाई क्या, लिटरलाई एक।
हजुर 260। ए हजुर हजुर। अनि जुन अब एमआरपी हुन्छ नि त्यही अनुसार बेच्नु भएको छ कि बढाएर बेच्नु भएको छ?
म त त्योभन्दा कममा बेचेको किनभने
ए त्यो, ए हजुर हजुर। भनेपछि एमआरपी भन्दा पनि थोरैमा बेच्दा पनि अलिकति अलिकति फाइदा हुन्छ है। भनेपछि एमआरपी भन्दा घटाएर अझै त्यो हजुरहरूले सामान बिक्री गरिराख्नु भएको छ।
भनौँ 37 रुपियाँ छ अरे मूल्य, 30 रुपियाँमा बेचेको छ 130मा हाफलाई।
हजुर हजुर। ए हजुर। ए हजुर हजुर। आधा लिटरकोलाई 137 रुपियाँ पर्नेलाई 130 रुपियाँसम्म तपाईँले तेललाई बिक्री गरिराख्नु भएको छ। हजुर। हजुर नमस्ते, यहाँलाई नाम भन्नुहोस्।
मेरो नाम पशुपति श्रेष्ठ। सुबिकाको किराना पसल हो हाम्रो पसलको नाम। हजुर, हाम्रो यही सानो किराना पसल हो।
अहिले लकडाउन भइराख्दाखेरि विभिन्न अब सामानहरूमा होइन, अब दैनिक उपभोग्य सामान नुन, तेल, दाल, चामल होइन, ग्यास यस्ता दैनिक उपभोग्य सामानहरूमा चाहिँ व्यापारीहरूले अलि बढी चाहिँ चर्को मूल्य लिइरहेको भन्ने कुराहरू आएको छ होइन। यहाँबाट के कसरी बिक्री वितरण गरिराख्नु भएको छ?
खै त्यस्तो त खासै हामीले त बढी लिएको त छैन। उही अब तेलहरू सनफ्लावर तेल बढी भएर आएको, बढी भएर आएपछि हामीले पनि त्यही अनुसार एमआरपी अनुसार बेच्नु पर्यो। अनि अहिले चिनीमा पनि बढेको छ, उही बढेको सामानलाई बढाउने हो, अरू ग्यास चामलहरू त्यस्तो त बढेको पनि छैन, सर्टेज पनि त्यस्तो छैन।
अनि यहाँले चाहिँ तेलमा अनि विभिन्न सामानहरूमा चाहिँ रेन्टल प्राइस जति छ एमआरपी त्यहीमै बेचिराख्नु भएको छ।
हजुर हजुर, हामी त्यही नै हो। उही अब बोरा बढेर आयो भने त्यही अनुसार आफूले क्यालकुलेट गरेर त्यसरी बेचिन्छ। त्यस्तो धेरै बढी मूल्य नै बढी भएर त धेरै सामान त आएन अहिले। ग्यास सामान पनि बढेको छैन, उही सनफ्लावर तेल र चिनी अलिअलि सामानमा अलिअलि बढी त अब लकडाउन भएपछि हामीलाई नै बढी भएर आउँछ, बढी भएर आएपछि अलिअलि अलिअलि हो।
एमआरपी तेलमा के कति बढेर छ अहिले तेल र अनि चिनीमा?
चिनी त अहिले अब हामीलाई नै 4400 बोरा भनेपछि अब 91 92 हाम्रो नै पर्यो। 92 परेपछि अब 100 रुपियाँ, अब प्लास्टिकको जोड त 100 रुपियाँ केजी अहिलेको हिजोदेखिको त्यस्तो चिनीमा पर्छ। अनि सनफ्लावर तेल त अब कोहीले 3000 पनि लिन्छन् प्याकलाई, 3000मा हामीले ल्यायौँ भने त्यही अनुसार 20वटा पोका हुन्छ, त्यही अनुसार भाग गरेर अब त्यही हो 130 35 त्यसरी बेच्नुपर्छ।
अहिले एमआरपी 137 रुपियाँसम्म आएको देखिन्छ होइन?
145सम्म नै एमआरपी आइसकेको छ अहिले बजारमा। नयाँ तेलमा 145, सनफ्लावर तेलमा चाहिँ 145 भएर आइसकेको छ।
145मा आएकोलाई कसरी बेच्नु भएको छ?
145मा आएको आफूले कसरी खरिद गरेको छ त्यही खरिद अनुसार अब अलिकति मार्जिन त राख्नै पर्यो, त्यही मार्जिन राखेर त्यसरी।
भनेपछि यहाँबाट चाहिँ राम्रोसँग उपभोक्ता सन्तुष्ट छन् होइन?
अब त्यो त हामीले दिइराखेको छ। अब त्यो त ग्राहकहरूले अब कसरी लिनुहुन्छ, हामीले त त्यसरी महँगो त केही खासै त्यस्तो केही नै गरेको छैन।
अनि अहिले मास्कलाई कसरी बेच्नु भएको छ?
मास्कलाई उही 10 रुपियाँ हो। पहिला हामीलाई 130-40 रुपियाँमा प्याकेट पाइन्थ्यो, अहिले चाहिँ 200 220मा हामीले खरिद गर्नुपर्छ। त्यसमा पनि 6-7वटा ड्यामेज हुन्छ। उही 10 रुपियाँ नै हो मास्क त नर्मल। अब कसैले लगाउँदा लगाउँदै च्यातियो भने त्यसलाई फेरि हामीले डबल पनि दिन्छौँ।
अहिले मास्कको प्राइस चाहिँ बढीले नलिने, 5 रुपियाँसम्म बेच्ने भन्ने कुराहरू न्युजमा आएको छ होइन?
पहिलेदेखि नै 10 रुपियाँमा बेच्ने मास्क 10 रुपियाँ नै सबैले उयो थाहा भएकै उयो 10 गर्छन्। अनि कति धेरै त ड्यामेज पनि हुन्छ त्यसमा। अनि कतिजनाले एउटा एउटा युज गरेर फेरि छिन्छ, च्यातिन्छ, अनि डबल दिनुपर्छ। उयो मास्क त उयो 10 हो।
भनेपछि समग्रमा भन्नुपर्दा उपभोग्य दैनिक उपभोग्य सामानहरूमा त्यस्तो बढी मूल्य लिएर, चर्को मूल्य लिएर त्यस्तो गर्नु भएको छैन। एमआरपीमा जे छ त्यही अनुसार चाहिँ यहाँहरूले बिक्री गरिराख्नु भएको छ।
हजुर, त्यही नै हो।
हुन्छ म्याडम, यहाँलाई धन्यवाद, thank you. हजुर दाइ नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो चाहिँ भूपेन्द्र शेरपूजा मगर,
हजुर
पहिला गाउँ चाहिँ म्याग्दी कोटगाउँ, अहिले हाल जलजला गाउँपालिका बगर वार्ड नम्बर 3।
हजुर हजुर
यो चाहिँ खासै अब कोरोना भाइरसको कारणले चाहिँ प्राय मान्छेहरू अब गाउँतिर गइसक्नु भएको छ, यहाँ खासै चहल पहल छैन र हो त्यो साँच्चै मूल्य वृद्धि गरिराखेका छन् ठुल्ठुला साहुहरूले।
हजुर हजुर हजुर
अब हामीले त जस्तै खाने तेलहरू पनि अब जस्तै अब 150 पुग्यो नि, 120, 115, 120बाट 150मा पुगिरहेको छ।
हजुर
त्यो कारणले मैले त अब त्यो तेलहरू पनि राखेको छैन, अब त्यस्तै हो, गरेको छैन मैले।
हजुर हजुर तेलहरू बिक्री गर्नुहुन्न। अनि अहिले चिनीहरू चाहिँ?
चिनी पनि खासै भएको छैन, चिनी त्यही हो, पहिलेको मूल्य छ।
हजुर हजुर
सबैजना आफ्नो आफ्नो ठाउँमा सुरक्षित भएर बसिदिए राम्रो हुन्थ्यो, सबैको लागि राम्रो हुन्थ्यो भन्न चाहन्छु म।
हस् हस्, thank you दाइ, thank you.
धन्यवाद।
मलाई एउटा साहुले झारिदिन्छ यहाँ, उसले चाहिँ यतिमा बेच भनेर भन्छ हामीले। अब 5-10 रुपियाँ त नराखी त हाम्रो काम छैन, यत्रो भाडा तिर्नुपर्छ। त्यही हो, हामीले त अब साहुलाई पहिल्यै सोध्छ हामीले कतिमा बेच्ने यो के हो भनेर।
होइन, एमआरपी जति छ त्यति नै बिक्री वितरण गरिराख्नु भएको छ
नै आउँछ गाडीको मालगाडी त आउँछ।
होइन? भन्नाले त्यो सामानको प्याकमा लेखेको मूल्यमै हजुरले
त्योभन्दा माथि मैले 1 रुपियाँ तलमाथि गर्दैन। सब्जीमा अरू तलमाथि अलिअलि हुनसक्छ होला, तर यो किराना आइटममा चाहिँ त्यो कहिले पनि गर्दैन।
तेललाई कसरी बेच्नु भएको छ दाइ?
तेल 2700 पुग्यो, 2750 पुगेछ, हामीले 150मा बेचेको छौँ।
150 रुपियाँ कुन तेललाई दाइ?
सनफ्लावर
सनफ्लावरको कति लिटरको?
आधा लिटर हुन्छ।
आधा लिटरको तेललाई 150मा।
पोहोर म विदेशबाट आउँदा चाहिँ सनफ्लावर तेल 1600 थियो, अहिले 2700 पुगिसक्यो। अनि जस्तै आउँछ उसले यतिमा बेच भन्छ, 135 रुपियाँ त हाम्रै पर्दो रहेछ।
अनि चिनीलाई कसरी बेच्नु भएको छ दाइ?
चिनी मेरो पहिलाको लोड छ 90मा बेचेको छु, अब अहिले झारेछ 4500मा, 90 त मेरै परेछ।
हजुर,
अब 100मा बेच्ने हो, अब यो लास्टको बोरा छ अलिकति छ, त्यही बेचेपछि त्यहाँमा जान्छ।
भन्नाले तपाईँले 100मा 1 किलो चिनीलाई 100 रुपियाँमा बेच्नु भएको छ।
अबदेखि अहिलेसम्म त 90मा बेचेको छु, पुरानो लोड भएर।
ए हजुर
हिजो 4500मा झाऱ्यो, जब म 50 किलो भनेर आउँछ, 50 किलो हुन्न
हजुर ए हजुर भन्नाले अहिले ठ्याक्कै चाहिँ तपाईँले चिनीलाई पनि अघि योभन्दा अगाडिको लटलाई चाहिँ 90 रुपियाँमा बेच्नु भएको छ, अब चाहिँ 100 रुपियाँमा बेच्नुपर्ने अवस्था छ है।
अवस्था छ त्यही हो।
अहिले मास्कलाई कसरी बेच्नु भएको छ त? मास्कको मूल्य चाहिँ अलिक
10 रुपियाँ हो, मैले 10 रुपियाँमा बेच्छु।
अहिले 5 रुपियाँमा बेच्नुपर्छ भनेर
पहिला 10 रुपियाँमा बेचेको पनि पोहोर पनि अहिले पनि 10 रुपियाँमा बेच्छु।
अहिले 2 रुपियाँ 3 रुपियाँ पर्छ, 5 रुपियाँमा बेच्नुपर्छ भन्ने कुराहरू न्युजमा आइरहेको छ।
मलाई केही भने छैन कसैले। मैले 180 हालेको, मैले 280 हो कि 180 कति हाल्यो, उयो 10 रुपियाँमा बेचिरहेको छु मैले।
अहिले कोरोना भाइरस फैलिरहेको छ दाइ होइन? अहिले कोरोना भाइरस फैलिरहेको छ, देश लकडाउनमा छ होइन? हजुरले के भन्नुहुन्छ दाइ सर्वसाधारणलाई?
सर्वसाधारणलाई भन्दा नि अब सबै सतर्क रहनु सबभन्दा। अब खाद्यान्न चिज त बेच्नै पर्यो हामीले, बजार जानुपर्छ, पुलिसले जानु दिन्न, कतिपय बोकेरै ल्याउनुपर्छ, त्यही गाडी प्रायः आउँदैन, त्यही हो।
दिदी नमस्ते, यहाँको आफ्नो परिचय दिनुहोस् न।
हजुर नमस्ते। हजुर, मेरो भगवती सुनार।
तपाईँले कसरी बिक्री वितरण गर्नुभएको छ दिदी?
खै अहिले त उही पहिल्यैको जस्तो छ, अहिले त्यस्तो बढेको छैन। अहिले ठिकै छ।
तेललाई कतिमा बेच्नु भएको छ एक पोका तेललाई, सनफ्लावर तेललाई?
खै कोहीले 135, कोहीले 150 भन्छन्, त्यो मैले बेचेको छैन अहिले।
हेममाया राणा मगर। मेरो घर उदयपुर।
अब लकडाउनले चाहिँ मूल्य बढेको छ भनेर एमआरपी भन्दा बढी मूल्यमा चाहिँ सामानहरू बिक्री गरिरहेको चाहिँ पाइरहेको छ पसलेहरूले होइन? तपाईँले के कसरी बिक्री वितरण गरिराख्नु भएको छ?
म त खै अहिलेसम्म त्यसो गरेर बिक्री गरेको छैन। म
के के बेच्नुहुन्छ पसलबाट?
पछाडि मसिनो सामानहरू के अरे ग्यासहरू, चामलहरू अनि मिठाईहरू, चाउचाउहरू हो के अरे।
हजुर हजुर। नुन, तेल, दाल, चामल कसरी बेच्नु भएको छ?
उही नुनहरू 20 रुपियाँ, 25 रुपियाँ हो पोकालाई, 25 पोकालाई, अनि तेल फेरि 150।
हजुर हजुर। 20 कि 25? ए हजुर हजुर। ए तेललाई 150। ए हजुर। अनि कति लिटरको लागि 150?
खोइ एक लिटर कतिको त नि, आधी लिटरको
एक लिटर, आधा लिटर? ए हजुर, आधा लिटरको त सानो हुन्छ नि, 135मा होइन र?
सानो के अरे बढे अरे क्या अहिले, त्यही भएर
भनेपछि 150 रुपियाँमा बेच्नुहुन्छ तपाईँले एक पोका तेललाई। मास्कको मूल्य चाहिँ अहिले 5 रुपियाँमा बेच्ने भन्ने समाचारहरू आएको छ, कतिमा बेच्नु भएको छ मास्कलाई?
10मा।
ए 10 रुपियाँमा बेच्नु भएको छ।
खै
हजुरले कति रुपियाँमा किन्नुहुन्छ मास्कलाई?
पोकालाई 250मा।
250। अनि कतिवटा पिस हुन्छ त्यहाँ?
खै मैले गर्ने छैन, कति हुन्छ कुन्नि।